नमस्ते। अहिले नेपालको बौद्धिक वृत्त राजनीतिमा चासो राख्ने मान्छेहरूका बिचमा एउटा विषयले धेरै ठुलो आक्रोश भट्काएको छ, घृणाको लहर पनि फैलिएको छ र विदेशी प्यादाहरू, दलालहरू, अपराधीहरू अथवा कलोमा बाँचेका कुकुरहरू कति नाङ्गो रूपमा प्रस्तुत भइरहेका छन्। अब उनीहरूलाई उनको मालिकले कति भद्दा रूपमा अगाडि बढाइरहेको छ भन्ने कुरो पनि त्यसले देखिन्छ। केही दिन अगाडि घन्टीसँग सम्बद्ध एउटा व्यक्ति, एमसिसीको एउटा डरलाग्दो मतियार र नेपाललाई एमसिसीमा ल्याउन 2011 देखि नै अमेरिकनहरूको कारिन्दाको रूपमा निरन्तर काम गर्दै आएको व्यक्तिको रूपमा कुख्यात एउटा व्यक्तिले केही दिन अगाडि मुनरो डक्ट्रिनको कुरो उठाएको सुनियो र जसरी अमेरिकाले मुनरो डक्ट्रिन प्रयोग गरेर पश्चिमी गोलार्ध अथवा ल्याटिन अमेरिकाहरू, विशेष गरी ल्याटिन अमेरिकामा आफ्नो राष्ट्रिय हितलाई कसरी अगाडि बढायो, अहिले विश्वको भूराजनीति पनि त्यही ढङ्गले अगाडि बढिरहेको हुनाले इन्डियाले मुनरो डक्ट्रिन जस्तै डक्ट्रिन दक्षिण एसियामा प्रयोग गर्नु अन्यथा होइन। अथवा अमेरिकाले जसरी 1823 मुनरो डक्ट्रिन भनेको म अलि विस्तृतमा जान्छु, 1823मा चाहिँ आएको कुरा हो यो। 1823 पछि झन्नै झन्नै चाहिँ तपाईँको 175 वर्षसम्म कसरी ल्याटिन अमेरिकालाई उत्पीडन गर्यो, आज पनि गरिरहेको छ, 200 वर्षसम्म पनि गरिरहेको छ। मुनरो डक्ट्रिन 201 वर्ष भयो। अब त्यो चिजलाई यहाँ ओकात गर्ने मान्छेहरू यिनी मान्छे हुन् कि होइनन्, पहिलो बहस नेपालीमा यो हुनुपर्छ। अमेरिकाले जस्तै इन्डियाले दक्षिण एसियालाई उपनिवेश बनाउनु पाउनुपर्छ भन्ने वकालत गर्ने मान्छेहरू मान्छे हुन् कि होइनन्, पहिलो मेरो कुरो यो छ। र यिनलाई मान्छेको रूपमा सम्बोधन गर्न सकिन्छ कि सकिन्न, दोस्रो कुरा नेपालीले यो सोच्नुपर्छ। र तिनीहरूले के पनि भन्छ भने इन्डियाले दक्षिण एसियालाई अमेरिकाले ल्याटिन अमेरिकालाई जस्तै उपनिवेश बनाएछ भने अथवा बनाउने मिसनलाई कसैले र नेसनलिजम अथवा रको विरोधमा उठाइने राष्ट्रवाद भन्छ त्यो रूपमा प्रयोग गर्छ भने त्यो गलत हो। अथवा चाहिँ अब नेपालमा इन्डियाले जे गर्छ त्यसको विरोध गर्नु र नेसनलिजम हो। यतिसम्म गिरे उनीहरू। म यसमा अलिकति पछाडि आउँछु। पहिले यो मुनरो डक्ट्रिनको विषयमा अलिकति कुरा गरौँ। अमेरिकी राष्ट्रपति जेम्स मुनरोद्वारा 2 डिसेम्बर 1823मा आजभन्दा 201 वर्ष अगाडि अमेरिकी कङ्ग्रेसको सातौँ वार्षिक सन्देश, अमेरिकी कङ्ग्रेसलाई दिइएको सातौँ वार्षिक सन्देशमा उनले मुनरोले व्यक्त गरेको कुरा हो यो। सन्देशमा के थियो, उनले कङ्ग्रेसमा के भने, अमेरिकन कङ्ग्रेसमा युरोपियन शक्तिहरूले पश्चिमी गोलार्धलाई संयुक्त राज्य अमेरिकाको हितको क्षेत्रका रूपमा सम्मान गरून्। पश्चिमी गोलार्ध जस्तो यो उत्तर दक्षिण काटेको हुन्छ नि, एउटा काल्पनिक रेखा पूर्व पश्चिम काटेको हुन्छ, त्यो उत्तर दक्षिण जो रेखादेखि जो पश्चिम क्षेत्र छ होइन, केही भाग अफ्रिकाको पनि पर्छ र ल्याटिन अमेरिका सिँगै पर्छ, दक्षिण अमेरिका सिँगै पर्छ, अथवा चाहिँ मध्य अमेरिका अथवा चाहिँ तपाईँको क्यारिबियन क्षेत्र जम्मै भनौँ देखि लिएर मेक्सिको सहित। अब त्यहाँ खासै भन्नुहुन्छ भने संयुक्त राज्य अमेरिका र क्यानाडा बाहेक बाँकी जम्मै त्यो अमेरिकी भूभागलाई चाहिँ तपाईँको ल्याटिन अमेरिका भनिन्छ। अब त्यो पश्चिमी गोलार्धको उतातिरको क्षेत्र अमेरिकन हितको क्षेत्रको रूपमा हो भने चाहिँ सम्मान गरून् र त्यस क्षेत्रबाट टाढा रहून् चेतावनी दिए। अमेरिकाले युरोपियन कठपुतली शासकहरूलाई स्वीकार गर्दैन र गर्ने पनि छैन भन्ने उनले घोषणा पनि गरे। किन सिङ्गो ल्याटिन अमेरिका विशेष गरेर पोर्चुगिजहरू र चाहिँ स्पेनिसहरूको उपनिवेश थियो, बढी उपनिवेश स्पेनिसहरूको, जस्तो अहिले सिङ्गो ल्याटिन अमेरिकाभरि स्पेनिस भाषा बोलिने कारण त्यो हो। ल्याटिन अमेरिका स्पेनले कब्जा गरेको थियो, त्यसपछि पोर्चुगल अनि फाटोफुटो अरू पनि थिए, जस्तो फ्रेन्च जस्ता केही शक्तिहरू पनि थिए, तर कम। अब दोस्रो कुरा, अब यसको प्रयोग 1823मा मुनरोले यो घोषणा गरे। अब तानातान तनावको एउटा परिस्थिति सिर्जना भयो अनि यसको प्रयोग औपचारिक आधिकारिक प्रयोग 1865मा मेक्सिकोबाट अमेरिकाले सुरु गर्यो। त्यहाँ के गर्यो भन्छ भने अब बल प्रयोग गर्न थाल्यो, कि पुलिस बन्यो त्यो क्षेत्रको अमेरिका अब पुलिस बन्न थाल्यो ल्याटिन अमेरिकाको। मेक्सिकोमा फ्रान्सले स्थापित गरेको एउटा राजा थियो सम्राट म्याक्सिमिलियन, उनी सम्राट थिए।
उनका विरुद्ध अमेरिकाले कु गरायो, किन त्यो फ्रान्सले नियुक्त गरेको थियो। अमेरिकाले मैले माथि भने नि ल्याटिन अथवा पश्चिमी गोलार्धबाट, गोलार्धको पश्चिमी जो गोलार्ध छ त्यहाँबाट चाहिँ युरोपियनहरू बाहिर जाउन् जो भनेको थिए, त्यही नीति अनुसार मेक्सिकोमा 1865मा एउटा कु गरायो अमेरिकाले, विद्रोह गरायो र त्यो सम्राट फ्याँक्यो, फ्रान्सले नियुक्त गरेको सम्राट फ्याँक्यो र बेनिटो जुआरेजलाई चाहिँ राष्ट्रपतिका रूपमा स्थापित गर्यो। अब यो पुलिसको भूमिका 1965बाट सुरु भयो। त्यसपछि 1904मा, 1865बाट सुरु भयो। 1904मा त्यहाँ के भन्छ भने युरोपियन, अब अमेरिकनहरूको दादागिरी बढ्दै गइसकेपछि युरोपियनहरूले जति लगानी गरेका थिए त्यो ऋण फस्ने खतरा आयो, होइन, अमेरिकाको दबदबा बढ्दै गयो। अनि त्यसपछि युरोपियनहरूले त्यो ऋण चुक्ता गर्नको निम्ति ल्याटिन अमेरिकी देशहरूलाई अल्टिमेटम दिए, होइन, हाम्रो ऋण चुक्ता गर भनी चाहिँ अल्टिमेटम दिए, होइन भने हामी सशस्त्र हस्तक्षेप गर्छौँ भन्ने पनि भने, होइन, सेनै प्रयोग गर्छौँ भन्ने कुरा युरोपियनहरूले धम्की दिएपछि अमेरिकी राष्ट्रपति थियोडर रुजवेल्टले, यिनी दुईटा रुजवेल्ट राष्ट्रपति भएको छन्, एउटा दोस्रो विश्वयुद्धकालको, यिनी त्यो होइनन्। थियोडर रुजवेल्टले के घोषणा गरे भन्छ भने अमेरिकाले युरोपियन धम्कीलाई रोक्नका लागि अन्तर्राष्ट्रिय प्रहरी शक्तिको प्रयोग गर्नेछ, अन्तर्राष्ट्रिय प्रहरी शक्तिको प्रयोग गर्नेछ भने रुजवेल्टले। अब त्यो अन्तर्राष्ट्रिय प्रहरी शक्ति त थिएन। त्यो भनेको के भन्छ भने मुनरो डक्ट्रिन हामीले जो घोषणा गरेका थियौँ त्यसकै सिद्धान्तअनुसार हामी पुलिस भएर जान्छौँ, अथवा तिमीले सशस्त्र चाहिँ कारवाही गर्यौ ल्याटिन अमेरिकीको कुनै देशमाथि भने त्यसको जवाब पनि हामी चाहिँ सशस्त्र रूपमै दिन्छौँ। रुजवेल्टले धम्काए 1904मा। त्यसपछि यही डक्ट्रिनको आडमा अमेरिकाले 1904मै सेन्टो डोमिङ्गो, 1911मा निकारागुवा, 1915मा हाइटीमा सेना पठायो, सेनै पठायो कब्जा गर्नको निम्ति। र 1962को जो क्युबा मिसाइल सङ्कट भन्छौँ नि हामी, सोभियत सङ्घसँग नै यही ढङ्गले बार्गेनिङ गर्न उसले खोजेको थियो। किन सोभियत के अरे चाहिँ क्युबा पनि पश्चिमी गोलार्धको देश, अब क्यारिबियन क्षेत्रको देश, अब त्यहाँ रुस आउन पाउँदैन भन्ने थियो। तर सोभियत सङ्घले त्यो टेर्ने कुरा पनि भएन, युरोपियन जस्तो हो देश त थिएन हौ। अनि सोभियत सङ्घ नसकेपछि अमेरिकाले सम्झौता गर्न बाध्य भयो। त्यहाँ सोभियत सङ्घको अस्तित्वलाई टेक्न नदिनको निम्ति उसले टर्कीमा, नेटोको सदस्य देश टर्कीमा जो वायु सेना र मिसाइल सिस्टम तैनात गरेको थियो त्यसलाई नष्ट गर्न चाहिँ मन्जुर भयो। त्यो सबै नष्ट गर्यो। त्यसले नष्ट गरिसकेपछि सोभियत सङ्घले क्युबा पठाएका मिसाइलहरू फिर्ता गरेर त्यो 62को क्युबा मिसाइल सङ्कट चाहिँ टरेको थियो। अमेरिकाले त्यहाँ पनि मुनरो डक्ट्रिनको कुरा उठाएको थियो। अब यहाँ चाहिँ हामी के हेर्नुहुन्छ भने अब एउटा त्यसपछि मुनरो डक्ट्रिन अन्तर्गत मैले यसको प्रकृतिमा ध्यान दिउँ है। अमेरिकाको यो विवरण मैले किन भन्दैछु हुन्छ भने यहाँ जो यिनी भुसिया कुकुरहरूले मुनरो डक्ट्रिन अन्तर्गत इन्डियाले व्यवहार गरे पनि विरोध गर्न हुन्न भनिरहेको छन्, यिनी त सडकका भुसिया कुकुर हुन्, यिनी त अन्न खाँदैनन्, यिनी गु खान्छन्, यिनी सडकको गु खाने मान्छे हुन्, होइन, स्वरूप मान्छे होइन, यिनी कुकुर पनि बन्न नसकेका अवस्थामा छन् अझै। अब अमेरिकाको प्रवृत्ति र प्रकृतिमा ध्यान दिनुपर्छ हामीले। मुनरो डक्ट्रिन कुनै सम्झौता होइन, पहिलो कुरा कसैसँग भएको सम्झौता होइन, अमेरिकन राष्ट्रपतिले जारी गरेको आदेश हो, होइन। अब त्यसपछि म त्यो आदेशको प्रकृति के हो म त्यहाँ अहिले जाउँला। अब त्यसपछि अमेरिकाले ल्याटिन अमेरिकामा के गर्यो? संयुक्त राज्य अमेरिकाले 1970मा अर्जेन्टिना कहाँ कहाँ कु गरायो? कु, हत्या, हिंसा र सैन्य आक्रमण लगायतका घटनाहरू कहाँ कहाँ भए? 1970मा अर्जेन्टिना, 1971मा बोलिभिया, 1964मा ब्राजिल, 1970मा चिली, 1998देखि 1902सम्म क्युबा, 1961मा डोमिनिकन रिपब्लिक, 1960 र 63मा इक्वेडर, 1954मा ग्वाटेमाला, 1909देखि लगातार आजका दिनसम्म हैटी, 1911, 12, 33देखि 1979-90सम्म निकारागुवा, 1989मा पनामा, त्यसपछि 1917 र 18मा भेनेजुएला। सानातिना अमेरिकाले धेरै गरेको छ। यी देशहरूमाथि निरन्तर उसले हमला गर्यो, कु गरायो, सडक छाप कु गरायो, सैन्य कु गरायो, हत्या हिंसा गरायो। जस्तो चिलीमा चाहिँ तपाईँको राष्ट्रपतिको चाहिँ राष्ट्रपति मार्यो, निकारागुवामा कोन्टा भन्ने एउटा आतङ्कवादी, यो पछिल्लो कालमा पश्चिम एसियामा आइएसआइएस गठन गरे जस्तो कोन्टा भन्ने एउटा आतङ्कवादी सङ्गठन निर्माण गरेर चाहिँ दशकौँसम्म निकारागुवालाई चाहिँ गृहयुद्धमा फसायो। अब अन्तिममा चाहिँ तपाईँको हामीले अब यो घटना यो मुनरो डक्ट्रिनको नाममा भएका घटना हुन्, यो त हामी बुझौँ। मुनरो डक्ट्रिनको नाममा भएका घटनाहरू हुन् ल्याटिन अमेरिकी देशहरूमाथि आफ्नो पन्जा गाड्नको निम्ति। अब हामी कहाँ जाउँ भन्छ भने यो स्वर्णिम वाग्ले भन्ने व्यक्तिले जो बोल्यो नि, यो दक्षिण एसियालाई इन्डियाको मुनरो डक्ट्रिनको रूपमा होइन एउटा चाहिँ के अरे चाहिँ एउटा कथित प्रभाव क्षेत्र बन्न दिनुपर्छ, त्यसको विरोध गर्नु ठिक होइन भनी जो बोले नि, अब यिनको नियत हेर्ने, अब यिनी हुन् को होइन, यिनी कसका कर्मचारी हुन् र यिनको हैसियत पशुको पनि बन्न सकेको छ कि छैन भन्ने कुरा हेर्नको निम्ति मुनरो डक्ट्रिन के हो भन्नेमा जानु पर्यो। यिनले के चिज वाद गरिरहेछन्। पहिलो कुरो मुनरो डक्ट्रिन अमेरिका र ल्याटिन अमेरिका युरोपका कुनै देशको बिचमा भएको सहमति सम्झौता होइन, अथवा ल्याटिन अमेरिकी देश र अमेरिका संयुक्त राज्य अमेरिकाका बिचमा कुनै सहमतिबाट भएको चाहिँ तपाईँको यो चाहिँ ऊ चाहिँ होइन। यो एकपक्षीय रूपमा एउटा गुन्डाको रूपमा आफूलाई प्रस्तुत गरेर अमेरिकाको राष्ट्रपति रुजवेल्टले घोषणा गरेको हो, एकपक्षीय घोषणा नम्बर 1 होइन। अब यो अहिले दक्षिण एसियामा इन्डियाको मुनरो चाहिँ तपाईँको डक्ट्रिनको हैसियत खोज्नेहरूले पहिलो कुरो के भनिरहेका छन्, अमेरिकाले आफूलाई गुन्डाको रूपमा प्रयोग गरेर जसरी मुनरो डक्ट्रिनको नाममा एउटा घोषणा गर्यो, मुनरोले घोषणा गरे, त्यस्तो गर्न पाउने अधिकार इन्डियालाई छ, एउटा यिनको भनाइ। दोस्रो उसले के भन्यो भने दोस्रो चाहिँ मुनरो डक्ट्रिनमा के छ भन्छ भने अमेरिकाको हितको निम्ति, अमेरिकाको स्वार्थको निम्ति भनेको छ, ल्याटिन अमेरिकी देशको होइन, अमेरिकाको आफ्नो स्वार्थको निम्ति पश्चिमी गोलार्धबाट बाहिर जाऊ, युरोपियनलाई त्यो भनेको छ। त्यसकारणले दक्षिण एसियालाई इन्डियाको मुनरो एरिया बनाउनु पर्छ, त्यो बन्न दिनुपर्छ भन्ने यिनी जङ्गली होइन, यिनी चाहिँ सडक छापहरूले भन्न खोजेको दोस्रो कुरा के हो भन्छ भने अरू देशको सार्वभौम सत्ता र हितको कुरै छैन, इन्डियाले जे चाहन्छ त्यही हुनुपर्छ। दोस्रो कुरा अमेरिकाले जस्तो गर्यो त्यही। तेस्रो कुरो मैले धेरै घटनाहरूले यहाँ सुनाएँ, यो घटनाहरूले के देखाउँछ भन्छ भने इन्डियाले पनि त्यस्तै गर्न पाउनुपर्छ, अमेरिकाले जे गर्यो इन्डियाले पनि त्यस्तै गर्न पाउनुपर्छ। अब यिनीहरूले यो चिज अन्तर्वस्तुमा हामीले हेर्ने हो, मुनरो डक्ट्रिन के हो, अन्तर्वस्तु के हो, त्यो कुनै चाहिँ तपाईँको सहमति हो कि सम्झौता हो कि हेर्नु। मुनरो डक्ट्रिनको जसले ओकात गर्यो त्यो र चाहिँ तपाईँको सिक्किम विलयको ओकात गर्ने मान्छे एउटै मान्छे हो, यसमा अन्तर केही पनि छैन। अब यहाँ अलिकति अर्को पाटोमा जाउँ, यो एउटा खेल जस्तो स्वर्णिम वाग्लेको यो भनाइमा मैले अर्को एउटा खेल देख्छु। अब हेर्दाखेरि इन्डियाको ओकात गरेको देख्नुहुन्छ तपाईँ होइन, तर अब सबैले बुझ्दै आएको चिन्दै आएको उनी अमेरिकनको निम्ति पेसेवर रूपमा काम गर्ने मान्छे हुन्, पेसागत रूपमा होइन। हर मुद्दामा उनका कुराहरू सुन्नुभएको छ। अब उनी चाहिँ अमेरिकाको निम्ति काम गर्ने कमिटेड मान्छे हुन्। तर इन्डियाको चाहिँ मुनरो चाहिँ तपाईँको एउटा चाहिँ वाद भनौँ न, इन्डियाको निम्ति ओकात किन गरे, यसका पछाडि धेरै कारण हुन्छन् होइन। बाहिर देखाउनुको निम्ति त्यो भन्यो, किन उनी चाहिँ कुन शक्ति केन्द्रको कर्मचारी हुन् त्यो सबैलाई थाहा छ, बुझेका छन्। त्यसलाई विषयान्तर गर्ने एउटा खेल पनि हुनसक्छ, भट्काइ पनि दिने, विषयान्तर पनि गर्ने होइन। अब इन्डियाको सायद धेरैलाई लागेको थिएन, इन्डियाको एउटा साम्राज्यवाद, उसको अतिक्रमणकारी आक्रमणकारी चरित्रको यति जबरजस्त चाहिँ समर्थन त्यस्तो व्यक्तिले गर्ला भने धेरैलाई लागेको थिएन, कसैलाई लागेको थिएन, तर गरिदिएको। त्यसले गर्दा के हुन्छ भने मलाई अमेरिकन अमेरिकन भन्छन् त्यो होइन भन्ने भ्रम सिर्जना एउटा कोसिस हुनसक्छ, एउटा कोसिस, त्यो पाप पखाल्ने एउटा कोसिस हुनसक्छ नि, अपराध पखाल्ने त्यो एउटा कोसिस हुनसक्छ। अब दोस्रो के पनि हुनसक्छ भन्छ भने जस्तो दक्षिण एसियालाई गिजोल्नको निम्ति, दक्षिण एसियालाई एउटा गिजोलेर विस्फोटक अवस्थामा लैजानुको निम्ति अमेरिकनहरूले इन्डियनलाई जसरी प्रयोग गर्दै आइरहेका छन् त्यही मिसन अन्तर्गतको एउटा कारण हुनसक्छ, एउटा ट्याक्टिस हुनसक्छ है, इन्डियालाई उचालिदिने होइन। किन इन्डियनहरूले यो धेरै पहिले चाहेका छन्, जस्तो विभिन्न नाममा यो कुरा छन्। जस्तो माओवादीले युद्धकालमा एउटा ख्याल गर्नुहोस्, ठ्याक्कै अहिले स्वर्णिम वाग्लेले जे बोलिरहेका छन् यो कुरा माओवादीले युद्धकालमा बोलेको थियो कम्पोसाको नाममा। कम्पोसा भन्ने उसले बनायो, त्यो के भनेको भन्छ भने दक्षिण एसियालाई एउटा फेडरेसन, एउटा सङ्घ बनाउने, एउटै देश बनाउने हैन, त्यसलाई कम्पोसा भने उनीहरूले। दक्षिण एसियालाई एउटै देश बनाउने, एउटा सङ्घीय संरचना अन्तर्गतको देश बनाउने, जस्तो सोभियत सङ्घ थियो हैन, त्यस्तै एउटा देश बनाउने यो प्रस्ताव माओवादीले पारित गरेको थियो युद्धकालमा। र त्यसैलाई अहिलेका इन्डियनहरूले आरएसएस र बीजेपीले अखण्ड भारत भन्छन्। कुरो एउटै ठाउँमा छ। बीजेपी आरएसएसको अखण्ड भारत, माओवादीको कम्पोसा, स्वर्णिम वाग्लेको मुनरोवाद, कुरो एउटै हो हैन। अब यो दिशातिर इन्डियनलाई भड्काएर, जस्तो त्यो कुण्ठा त छ नि इन्डियनमा, अखण्ड भारत जब यिनले भन्छन्, माओवादीलाई कम्पोसा नै बनाउन जब लगाए भनेपछि त्यो कुण्ठा र त्यो अपराध चाहिँ तपाईँको भावना त इन्डियनहरूमा छ, त्यसलाई पुस गरिदिने एउटा तरिका हो हैन। कसरी चाहिँ तपाईँको आगो बालिदिने, दक्षिण एसियामा कसरी आगो बालिदिने हैन, अप्रत्याशित ढङ्गले चाहिँ तपाईँको ठुलो उतार चढाव आइरहेछ दक्षिण एसियामा। जस्तो अब यो भित्र को पसेको छ, को खेलेको छ, सामान्य मुद्दालाई, जायज मुद्दालाई कसरी कसरी दुरुपयोग गर्छ। जस्तो बङ्गलादेशमा यत्रो डरलाग्दो कल्पनै नगरेको चाहिँ तपाईँको सेनै उतार्नुपर्ने, कर्फ्यू नै लाउनु पर्ने हुँदाहुँदा ठेक्न नसकेर त्यो कोटाको चाहिँ तपाईँको निर्णय फिर्तै लिनुपर्ने ठाउँमा बङ्गलादेश पुग्यो। किन बङ्गलादेश सिद्धिने अवस्थामा पुग्यो। र यही बिचमा चर्चा के बहस आइसकेको थियो भन्छ भने बङ्गलादेश टुक्रिने दिशामा भन्ने समाचार आइसकेका थिए। अब यही असन्तुष्टिलाई प्रयोग गरेर बङ्गलादेश टुक्राइदिन पनि सक्थ्यो। मलाई लाग्छ त्यो आरक्षणको निर्णय सर्वोच्च अदालतले जो खारेज गर्यो नि अहिले, यसले के देखाउँछ भन्छ भने शेख हसिनाको सरकारले यसलाई कति डरलाग्दो थ्रेटको रूपमा बुझेछ, बङ्गलादेशै टुक्र्याउने एउटा मिसन अन्तर्गत यो अगाडि बढाउन सम्भव रहेछ भन्ने कुरा यो कोटाको निर्णय फिर्ता लिएको घटनाबाट देखिन्छ। अझ यस्तो नाजुक स्थिति धेरै देशमा छ अहिले, धेरै देशमा छ हैन। जस्तो इन्डिया त्यही ठाउँमा छ, ऊ अरूका विरुद्धमा त्यही गरिरहेको छ र आफू पनि त्यही ठाउँमा छ। कतिखेर चाहिँ तपाईँको उत्तर पूर्वी चाहिँ तपाईँको इन्डिया टुक्रिने हो। ऊ अब एउटा घटना अहिले भर्खरै आएको छ, म एकछिन पछि बताउँछु, यो यसपछि बताउँछु। केरल म छोटकरीमा जानकारी मात्रै दिन्छु। केरल भन्ने जो प्रान्त छ दक्षिण इन्डिया, त्यो प्रान्तको सरकारले, वामपन्थी गठबन्धनको एउटा सरकार छ, त्यो सरकारले एउटा विदेश सचिव नियुक्त गर्यो। विदेश सचिव भनेको केन्द्रको जो परराष्ट्र सचिव, परराष्ट्र मन्त्रालय हुन्छ नि, त्यसले झैँ काम गर्ने, बाहिरी देशहरूसँग त्यही रूपले काम गर्ने विदेश सचिव नियुक्त गरेपछि अहिले इन्डियामा हाहाकार छ। केरल चाहिँ छुट्टिने दिशातिर गयो भने चाहिँ तपाईँको कुरो उठिरहेछ र केरलले चुनौती दिइरहेछ, हामी अगाडि बढ्छौँ होइन। इन्डिया यो जोखिममा छ, कतिखेर चाहिँ जम्मू काश्मीर जाने हो, कतिखेर चाहिँ पन्जाब खालिस्तान बनेर जाने हो, कतिखेर केरल जाने हो। कर्नाटकाले 2-3 वर्ष अघि नै आफ्नो झन्डा प्रदर्शन गरेको छ होइन। कर्नाटका इन्डिया होइन उनले देखाएका छन् होइन, हाम्रो आफ्नो झन्डा छ, उनले प्रदर्शन पनि गरेका छन्। यस्ता समस्या धेरै छन् होइन। नागाल्यान्डमा यस्तै छ, तपाईँको के अरे चाहिँ तपाईँको हैदराबादमा यस्तै समस्या छ। अब त्यस कारणले भन्न सकिने स्थिति छैन। कुनै पनि देश तलमाथि हुन सक्छ कुनै पनि बेला होइन। यस्तो जटिल अवस्थामा विश्वको भूराजनीति गइसकेको छ। यसैमा कसैलाई प्रयोग गर्ने, उत्तेजित बनाउने अमेरिकन खेल अन्तर्गत त्यो बोलाइएको हुनसक्छ यहाँ, वा चाहिँ आफ्नो जहाँ संलग्नता छ त्यसलाई लुकाउन होइन एउटा अस्त्र प्रयोग गरेको पनि हुनसक्छ। तर हामीले हेर्ने सार हो, यिनका ट्याक्टिक्स जेसुकै हुन्, अपराधीहरूका ट्याक्टिक्स जेसुकै हुन्, ट्याक्टिक्स हाम्रो सरकार भएन, हामीले हेर्ने सार हो। सार के हुन्छ भने मुनरो डक्ट्रिन भनेको साम्राज्यवादी डक्ट्रिन हो, आक्रमणकारी, हस्तक्षेपकारी, गुन्डागर्दीको डक्ट्रिन हो, एकपक्षीय डक्ट्रिन हो, एक्लै घोषणा गरेको डक्ट्रिन। र आफूले घोषणा गरेर बिना कुनै सहमति, बिना कुनै छलफल धमाधम सबै देशमाथि सेना पठाउन सुरु गरेको चाहिँ डक्ट्रिन हो। त्यो डक्ट्रिनलाई यति सकारात्मक ढङ्गले लिने जो व्यक्ति हो नि, त्यो हदैसम्मको चाहिँ निकृष्ट अपराधी हो, हदैसम्मको तल्लो दर्जाको अपराधी हो। त्यो चाहिँ तपाईँको अपराधको चाहिँ तपाईँको त्यसले सीमा नआएको छ, हामीले बुझ्ने त्यति हो। त्यस कारणले मुनरो डक्ट्रिन के हो भन्नेमा पहिले हामी जानुपर्छ, हामीले त्यसको सार बुझ्नुपर्छ, त्यसको प्रकृति बुझ्नु। कुनै डक्ट्रिन होइन यो त के भन्छ भने ऊ दिल्ली सम्झौता जस्तो हो यो होइन। दिल्ली सम्झौता भन्छ नि, यहाँ प्रजातन्त्र आएको अरे, प्रजा के आएको होइन। नेहरूले मोहन शमशेरलाई धम्काएर चाहिँ मेरा मान्छे काङ्ग्रेस हुन्, काङ्ग्रेसलाई पनि सरकारमा लैजाऊ तिम्रो मन्त्रीमण्डलमा भनेर दिएको आदेशलाई प्रजातन्त्र आयो। दिल्ली सम्झौता न लिखितम न बकितम, केही न केही। त्यो मात्रै होइन, काङ्ग्रेसलाई नै थाहा छैन, मोहन शमशेरसँग कुरा गरेर सरकारमा बस्ने टुङ्गो लगाइदिएको काङ्ग्रेसलाई नै थाहा छैन। मोहन शमशेरलाई राजी गराएर अनि नेहरूले काङ्ग्रेसलाई फोन गरेर के अरे भेटेर भने मैले भनिदिएको छु सरकारमा जाऊ होइन। हो, त्यही हो मुनरो डक्ट्रिन।
त्यो चाहिँ अमेरिकनहरूले एकपक्षीय रूपमा गरेको घोषणा, त्यो उपनिवेशवाद औपनिवेशीकरणको एउटा चाहिँ अभियान थियो मुनरो डक्ट्रीन। त्यसको प्रकृति, प्रवृत्ति र चरित्रको औकात गर्ने अपराधीहरू यिनी नेपालका होइनन्, एउटा मिसनमा नेपाल विरुद्ध काम गरिरहेका अपराधीहरू हुन्। यिनको चेहरा राम्रोसँग निहाल्नुपर्छ र यिनको मिसनबाट नेपालीहरू एकदमै सजग हुन आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।